नेकपा माओवादी केन्द्र निकट अनेरासबियु क्रान्तिकारी भित्रको विवाद भुसको आगो झैं सल्किन थालेको छ। विद्यार्थीहरूको हकहितका लागि लड्ने दावी गर्ने विद्यार्थी नेताहरू अहिले पद र प्रतिष्ठाका लागि बाजाबाजको स्थितिमा रहेका छन्। काठमाडौँको त्रिपुरेश्वर विश्वविद्यालयमा जारी 23औं राष्ट्रिय सम्मेलनमा उनीहरूबीच हातपात नै भइरहेको छ। उमेर हद कायम गर्ने कि नगर्ने भन्ने विवादका कारण उनीहरू आपसमा मिल्न सकेका छैनन्। त्यसैका लागि उनीहरू सम्मेलन नै स्थगित गरेर नेताका घर घरमा धाइरहेका छन्। एक रिपोर्ट।
माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहका दिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैको ध्यान तान्ने एक वाक्य बोले। आफू प्रतिनिधि सभाको सिंह भएको र विद्यार्थी नेताहरू सडकको बाघ भएको भन्दै प्रचण्डले आफ्नै बखान गरे। त्यतिबेला उनको भाषण सुनिरहेका विद्यार्थी नेताहरूले निकै ठुलो स्वरमा हो हल्ला गर्दै ताली नै बजाए। त्यसको केही दिनपछि सम्मेलन जारी रहेको त्रिभुवन विश्वविद्यालय परिसरमा विद्यार्थी नेताहरूबीच लफडा नै भयो। उनीहरूले आपसमा को बढी शक्तिशाली भन्ने सन्देश दिन शक्ति प्रदर्शनको अभ्यास नै गरे। सम्मेलनबाट योग्य र सक्षम विद्यार्थी नेतृत्व चयन गर्ने भन्दा पनि उनीहरू आपसमा यसरी भिडिरहेका छन् कि कुनै युद्ध नै जित्नुपर्ने थियो। विद्यार्थी संगठनभित्र यस्तो विवाद देखिन थालेपछि माओवादी केन्द्रका नेताहरू दिनौंजसो खुमलटारमा जम्मा हुने गरेका छन्। तर अहिलेसम्म पनि परिणाम शून्य नै छ। अचम्म लाग्दो कुरा त के छ भने विद्यार्थी संगठनभित्र नै गुट हाबी भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गुट, उपमहासचिव जनार्दन शर्मा गुट र अर्का उपमहासचिव वर्षमान पुन गुट हाबी भइरहेका छन्। यसले विद्यार्थी संगठनलाई नै सङ्कटको भुमरीमा पुर्याएको छ।
विद्यार्थीहरूको यो राष्ट्रिय सम्मेलनसँग पार्टीका केही अपेक्षाहरू छन्, केही आशाहरू छन्, केही भरोसाहरू छन्। म यो सम्मेलनलाई यति नै बेला, आज असोज 10 गते यसको उद्घाटन भएको छ, यति नै बेला गर्ने कुरामा अन्तिम समयमा केही जटिलताहरू तपाईहरूभित्र पनि आएका थिए। विद्यार्थीहरूको परीक्षाको कुरा या अन्य प्राविधिक कुराहरू पनि नउठेका होइनन्।
पार्टी अध्यक्ष प्रचण्ड लगायतका नेताहरूले विवाद मिलाउन मध्यमार्गी भूमिका खेले पनि समस्या जिउका त्यौं नै छ। अखिल क्रान्तिकारीका नेताहरूले उमेर हद लगाउने कि नलगाउने भन्ने विषय मतदानबाट टुङ्गो लगाउने र त्यसपछि नेतृत्व चयनका लागि मतदान गर्ने समझदारी भए पनि केही पदाधिकारीहरू नै उमेर हद लगाउने कुरामा सहमत हुन नसकेपछि सम्मेलनको बन्द सत्र प्रभावित हुँदै आएको छ। विद्यार्थीका हकहितका लागि आवाज उठाउने सिद्धान्त बोकेर हिँडेका विद्यार्थी नेताहरूको व्यवहार गुण्डागर्दीको जस्तो देखिनु विडम्बनाको विषय हो। त्यसमा पनि जिम्मेवार पार्टीको विद्यार्थी संगठनका यस्ता हरकतले मुलुकको विद्यार्थी नेतृत्वको शैली कति जायज छ भन्ने विषयको उजागर गरेको छ। बेलैमा सुध्रिएनन् भने त्यसले दिने परिणाम निकै घातक हुने निश्चित छ। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।